ओके, सो अब हामी चाहिँ क्लासलाई कन्टिन्यू गरौँ। सो आज हामी चाहिँ एउटा यो फोटो रहेको छ हैन, र यो फोटोमा हामी चाहिँ कलर एप्लाई गर्छौँ हैन। जब हेर्नमा पनि यो फोटो चाहिँ र फाइल रहेको छ। र फाइल चाहिँ अब यो चाहिँ सोनी र मिररलेस क्यामेरामा चाहिँ यस्तो अप्सन आउँछ जसमा चाहिँ फोटोको चाहिँ ओन्ली जुन अब्जेक्ट हुन्छ त्यो मात्रै क्याप्चर हुन्छ र जति पनि कलर्सहरू हुन्छ त्यो सब त्यो चाहिँ अलिकता चाहिँ फिक्का टाइपको हैन, त्यसमा वा नन कलर चाहिँ आइदिन्छ हैन। सो हामीसँग यो फोटो रहेको छ। यो फोटोमा आज हामी चाहिँ कलर करेक्सन गर्छौँ, कलर ग्रेडिङ गर्छौँ। सो स्टेप सिम्पल रहेको छैन, यो चाहिँ तपाईँहरू अलि चाहिँ केयरफुली हेर्नु होला। तपाईँले चाहिँ सबभन्दा पहिला यो जुन लेयर छ यो लेयर्समा चाहिँ क्लिक गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले फिल्टरमा जानुपर्छ र फिल्टरमा गइसकेपछि तपाईँहरू चाहिँ एउटा अप्सन पाउनुहुन्छ हैन, जसमा लेखेको छ क्यामेरा र फिल्टर। सो यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्छ। सो क्यामेरा र फिल्टरमा क्लिक गर्नु बित्तिकै एउटा छुट्टै टाइपको विन्डोज ओपन हुन्छ। सो त्यसमा क्लिक गरिसकेपछि नै हामीसँग चाहिँ एउटा यस्तो टाइपको चाहिँ इन्टरफेस आउँछ हैन, र यसमा अब हामी चाहिँ कलर करेक्सन गर्छौँ। सो तपाईँहरू अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कलरको मोड छ हैन, यहाँ चाहिँ अब एक्सपोजर, यहाँ स्याडो कि यहाँ चाहिँ ब्ल्याक भयो हैन। तपाईँ जहाँ जहाँ मुभ गर्नुहुन्छ यहाँ चाहिँ तपाईँ एउटा वर्ड्सहरू हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ छु त पनि ब्ल्याक छ हैन, यहाँ स्याडो, त्यसपछि यहाँ एक्सपोजर, त्यसपछि हाइलाइट र त्यसपछि व्हाइट। सो यो फोटोमा हामी चाहिँ जे जे कुरालाई कसरी कसरी गर्छौँ त्यो एभ्रिथिङ चाहिँ यहाँ सो हुन्छ। एउटा हामीसँग अटो हैन, यदि हामी चाहिँ अटोमा क्लिक गर्छौँ भने फोटोसपले चाहिँ अटोमेटिक फोटोलाई एडिट गरेर दिइहाल्छ हैन। जस्तै अब हामी चाहिँ हेर्न सक्छौँ, यो भयो बिफोर फोटो, यो भयो आफ्टर फोटो हैन। अटोबाट नै चाहिँ यो जुन हाम्रो इमेज छ हैन, यसमा चाहिँ धेरै करेक्सन आइदियो। वा हामी चाहिँ एडिटमा यदि हामी चाहिँ B and W मा क्लिक गर्छौँ भने यो फोटो चाहिँ अटोमेटिक ब्ल्याक एन्ड व्हाइटमा चाहिँ एडिट भइदिन्छ। सो दुईवटा हामीसँग यस्तो अप्सन छ जुन कि चाहिँ अब अटोमेटिक एडिट भइहाल्छ हैन, र हामी चाहिँ मेनुअली हामीलाई गर्नु छ भने हामी चाहिँ मेनुअली गरौँ हैन। सो मैले चाहिँ यो विन्डोजमा मैले चाहिँ दुईवटा फोटो राखेको छु हैन। यो साइडमा हामीसँग रहेको छ बिफोर र यो साइड रहेको छ हाम्रो आफ्टर हैन, किनभने यो चाहिँ र फाइल हो हैन, हाम्रो फोटो जस्तो छ उस्तै। र अहिले हामी चाहिँ जति पनि वर्क गर्छौँ हैन त्यो सबै चाहिँ यो साइड चाहिँ सो हुन्छ हैन। सो लेस्ट अब चाहिँ हामी क्लासलाई कन्टिन्यू गरौँ। सो अब सबभन्दा पहिला हामी चाहिँ बेसिकमा जाउँ हैन। बेसिकबाट व्हाइट ब्यालेन्सलाई अब एएस हजुर
सर सर, एक मिनट है सर, यो सुरुमा फोटो ल्याएर काममा गरेपछि यो बिफोर आफ्टर ऊ आयो सर डेस्कटपमा।
यहाँ एउटा यहाँ चाहिँ यो जुन तल्लोपट्टि जुन अप्सन छ नि
हजुर
यहाँ होला, त्यहीमा गएर यो जुन अप्सन छ
हजुर।
यो हेर्नुभयो,
हजुर सर, हजुर।
यसैमा क्लिक गरौँ न, त्यसपछि अटोमेटिक आइदिन्छ। र यहाँ चाहिँ मोडहरू छ डिफ्रेन्ट डिफ्रेन्ट, क्लिक गर्नु न यसमा आयो।
ए हजुर हजुर।
ओके,
पर्नुहोस् है सर, म पछि हेर्छु सर। हजुर।
सो अब चाहिँ अलिकति केयरफुली सुन्नु होला। यहाँ हामीसँग धेरैवटा सेटिङ छ हैन, जस्तै अब बेसिक भइदियो, त्यसपछि कर्भ, त्यसपछि डिटेलिङ, त्यसपछि कलर मिक्सर, त्यसपछि colour grading, optics, geometry effect and calibration हैन। सो यहाँ चाहिँ जति पनि टुल्सहरू छ हामीले चाहिँ अब सबैलाई हामी चाहिँ प्रोपर वेमा चाहिँ हामी युज गर्छौँ भने जुन हाम्रो डिजाइनको क्वालिटी आउँछ हैन त्यो चाहिँ धेरै बेटर आउँछ। सो योभन्दा अघिल्लो क्लासमा हामीले चाहिँ जुन क्लास गराएको थियो हैन, त्यहाँमा चाहिँ अब एक दुईवटा उसको प्रश्न आएको थियो कि सर सबै गर्नु चाहिँ इम्पोर्टेन्ट हो। सो अफकोर्स यस, यदि चाहिँ तपाईँले जति टुल छ यो सबैलाई चाहिँ प्रोपर युटिलाइज गर्नुहुन्छ भने तपाईँको फोटो चाहिँ धेरै बेटर आउँछ। र यो जुन फिचर यो खास गरेर यदि चाहिँ तपाईँ वेडिङको जुन फोटो हुन्छ हैन, प्री वेडिङको भइदियो, त्यो लेभलको चाहिँ तपाईँ एल्बम डिजाइन गर्नुहुन्छ भने तपाईँलाई चाहिँ यो टुल आउनुपर्छ नै। विदाउट यो टुल चाहिँ तपाईँ पर्फेक्ट जुन हुन्छ नि, लाइक अब चाहिँ तपाईँलाई जुन हामी भन्छौँ एल्बम डिजाइन्सहरू हैन, एल्बम डिजाइनमा चाहिँ जुन फोटो क्वालिटी हुन्छ त्यो हामीलाई चाहिँ बेटर वेमा चाहिँ क्लाइन्टलाई चाहिँ दिनुपर्छ। सो यदि हामीले चाहिँ नर्मली अब क्यामेराबाट सुट गरेको छ भने अब चाहिँ तपाईँसँग सोनी वा क्याननको मिररलेस क्यामेरा छ भने त्यसको फोटो चाहिँ अलरेडी बेटर नै आउँछ हैन। त्यसमा झन् लाइटहरू हामी चाहिँ कति युज गर्छौँ र त्यसैलाई यदि हामी चाहिँ अझै बेटर वेमा हामी एडिट गरेर हामीलाई चाहिँ सबमिट गर्छौँ भने क्लाइन्टकोबाट चाहिँ फिडब्याक हाम्रो धेरै नै बेटर आउँछ। सो अब यहाँ चाहिँ जति पनि टुल्सहरू छ हामी चाहिँ बिस्तारै बिस्तारै जब पढ्छौँ र कुनै दिन हामी चाहिँ जुन अब वेडिङको जुन प्रोजेक्ट छ वेडिङको चाहिँ रियल एडिटिङ त्यो पनि हामी चाहिँ गर्छौँ हैन, र बिस्तारै बिस्तारै हामी चाहिँ सबै कुरा सिक्दै जाने। सो अहिले हामी चाहिँ यो जति पनि टुल्सहरू छ यो सबको बारेमा म चाहिँ बेसिक भन्छु।
बढी चाहिँ तपाईँले प्र्याक्टिकल गर्नुपर्छ, किनभने यो जुन छ नि यो कलर थ्योरी यो चाहिँ प्र्याक्टिस गर्ने चिज हो। म चाहिँ तपाईँलाई टुल्सहरूको बारेमा एक्सप्लेन गर्छु, बाँकी चाहिँ तपाईँहरू चाहिँ आफै प्र्याक्टिस गर्नु र तपाईँले चाहिँ कस्तो आउटपुट ल्याउनुहुन्छ त्यो हामीलाई भन्नु होला। सो अब सबभन्दा पहिला हामी चाहिँ बेसिकमा जाउँ। सो बेसिकमा हामीसँग सबभन्दा पहिला अप्सन छ एउटा टेम्परेचर र अर्को रहेको छ टिन्ट। सो टेम्परेचरमा यदि चाहिँ फोटो डे लाइटमा सुट भएको छ भने अलिकति हामी चाहिँ यसलाई गर्छौँ भने यो फोटोमा चाहिँ सनलाइटको इफेक्ट आउँछ होइन। र यसैले हामी चाहिँ माइनस गर्छौँ भने अलिकता चाहिँ के भयो यो चाहिँ अलिकता कुल इफेक्ट आइदिन्छ होइन। सो यो जुन फिचर छ यो हामी चाहिँ आफ्नो फोटो एकर्डिङ हामी चाहिँ अलिकता युज गर्ने। र टिन्ट पनि त्यस्तै छ होइन। यसमा चाहिँ तपाईँ जुन टाइपको चाहिँ युज गर्नुहुन्छ भने सेम फिचर चाहिँ तपाईँ यसमा पनि गर्न सक्नुहुन्छ अलिकता होइन। सो यो यदि चाहिँ तपाईँको निडेड छ भने यसलाई एप्लाई गर्नुहोस्, वा छैन भने नगर्दा पनि भयो, तर अलिअलिकता चाहिँ गर्दा चाहिँ बेटर हुन्छ। अब यहाँ चाहिँ मेन सेटिङ रहेको छ, यो यहाँ चाहिँ जति सेटिङहरू रहेको छ यो सब चाहिँ लाइटको लागि हो ओन्ली होइन। सो यदि चाहिँ तपाईँको फोटोमा चाहिँ लाइट थोरै छ, लाइटलाई बढाउनु छ भने तपाईँ चाहिँ एक्सपोजरसँग चेन्ज गर्न सक्नुहुन्छ। यदि म चाहिँ एक्सपोजरलाई माइनस गर्दै जान्छु भने फोटोमा के भयो त डार्केन आउँदै थाल्यो होइन। र म यसलाई चाहिँ प्लस गर्छु भने फोटोमा चाहिँ के भयो त ब्राइटनेस धेरै आयो। सो एक्सपोजर हामीले चाहिँ अलिकता तपाईँलाई अब प्लसमा चाहियो कि माइनसमा चाहियो होइन, वा यसलाई त्यस्तै छाड्दा नै भयो। तर यसलाई चाहिँ तपाईँले अलिकता होइन माइनस वा 0.15 वा प्लस 0.15 वा 1% होइन इमेजको अकर्डिङ चाहिँ तपाईँ गर्नुहोला। यो इमेजको लागि हामी यसलाई माइनस नै जिरो नै गर्छौँ, किनभने यो चाहिँ र फाइल छ होइन। यदि हामीसँग जेपिजी फाइल छ भने त्यसमा चाहिँ गर्नुपर्छ र र फाइलमा चाहिँ बढी हामीले चाहिँ लाइटसँग गेम खेल्नु हुँदैन, किनभने यसमा चाहिँ अलरेडी लाइट इनफ नै हुन्छ। त्यसपछि रहेको छ कन्ट्रास्ट होइन। अब कन्ट्रास्टलाई चाहिँ तपाईँ माइनस गर्नुहुन्छ भने यसमा चाहिँ अलिकति फिकापन आउँछ र यसलाई बढाउनुहुन्छ भने फोटोमा चाहिँ अलिकति चाहिँ डिटेलिङ आउँछ। सो हामीले चाहिँ अब कन्ट्रास्टलाई अलिकति हामीले चाहिँ बढाएर राख्नुपर्छ होइन, ताकि चाहिँ फोटोको जुन क्वालिटी छ यो अलिकता चाहिँ इम्प्रुभमेन्ट हुन्छ। त्यसपछि हाइलाइट होइन। अब हाइलाइट चाहिँ माइनस गर्नुहुन्छ भने फोटोमा चाहिँ जुन व्हाइट पार्ट छ नि त्यसमा चाहिँ अलिकति स्याडो आउँछ र हाइलाइटले बढाउनुहुन्छ भने यो जुन पार्ट छ नि यसमा चाहिँ के भएको छ त लाइटहरू बढी आएको छ। सो हाइलाइटलाई हामीले चाहिँ माइनस गरेर नै अलिकति राख्नुपर्छ। त्यसपछि पालो यो स्याडो होइन। सो स्याडोमा चाहिँ तपाईँ माइनस गर्नुहुन्छ भने तपाईँको फोटोमा चाहिँ डार्केन आउँछ होइन, र यसलाई प्लस गर्नुहुन्छ भने फोटोमा चाहिँ ब्राइटनेस धेरै आउँछ। सो तपाईँ फोटोको एकर्डिङ होइन तपाईँलाई चाहिँ कतिमा चाहिँ यो बेटर हुन्छ त्यो हिसाबले चाहिँ तपाईँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ व्हाइट होइन। सो व्हाइटमा चाहिँ तपाईँले अब प्लस गर्दा पनि भयो माइनस गर्दा पनि भयो। सो तपाईँलाई जतिको बेटर लाग्छ होइन त्यो हिसाबले चाहिँ तपाईँ यो टुलको पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ ब्ल्याक। सो ब्ल्याकको चाहिँ माइनस गर्नुहुन्छ भने यसमा चाहिँ जति पनि डार्कन पार्ट छ होइन त्यो सब ब्ल्याक हुन्छ र यसलाई प्लस गर्नुहुन्छ भने सबैमा चाहिँ लाइट आउँछ। सो तपाईँले यसलाई पनि अब अलिकता माइनसमै ड्रपमै युज गर्नुपर्छ होइन। यति भइसकेपछि अब हामीसँग रहेको छ मेन अप्सन्सहरू होइन, जसमा रहेको छ टेक्स्चर, त्यसपछि क्ल्यारिटी र त्यसपछि डिहान्स होइन। सो तपाईँले चाहिँ अब टेक्स्चरलाई अलिकति बढाउनुपर्छ, किनभने टेक्स्चर बढाउनुहुन्छ भने फोटोमा चाहिँ अलिकति क्वालिटी इम्प्रुभमेन्ट हुन्छ होइन। जस्तै अब हामी हेर्न सक्छौँ फोटोमा चाहिँ के भएको छ, क्वालिटी इम्प्रुभमेन्ट भएको छ। अझ अब चाहिँ तपाईँ हेर्न सक्नु यो फोटोमा चाहिँ अलिकति चाहिँ तपाईँलाई डस्ट टाइपको फिल भइरहेको होला होइन, लाइक अब डट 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 के के रहेको छ। सो यसलाई बेटर, यसलाई चाहिँ हामीले चाहिँ यो जुन अप्सन रहेको छ क्ल्यारिटी, यो जुन सेकेन्ड अप्सनमा यसलाई हामीले चाहिँ माइनस गर्नुपर्छ। यदि हामी माइनस गर्छौँ भने फोटो चाहिँ के भएको छ अहिले स्मुथ भएको छ र यसलाई हामी चाहिँ बढाउँछौँ भने यो फोटोमा चाहिँ के भएको छ एक्स्ट्रा डिटेलिङ आएको छ। सो हामीले चाहिँ अब यसलाई चाहिँ अलिकता माइनस नै गरेर राख्नुपर्छ होइन। र यो जुन ध्यान छ यसलाई हामीले चाहिँ अलिकता बढाउनुपर्छ, किनभने यसले चाहिँ फोटोमा चाहिँ एक्स्ट्रा डिटेल एप्लाई गर्छ। सो अब चाहिँ तपाईँ यसमा भएको बेसिक डिफ्रेन्ट हेर्न सक्नुहुन्छ होइन। पहिला हाम्रो फोटो यस्तो थियो र अहिले चाहिँ यस्तो भएको छ। त्यसपछि अप्सन रहेको छ हामीसँग भाइब्रेन्स र सेचुरेसन होइन। सो भाइब्रेन्समा यदि हामी चाहिँ अलिकति यसलाई बढाउँछौँ भने भाइब्रेन्समा चाहिँ कलर आउँछ होइन। जस्तै अब जति चाहिँ तपाईँलाई बेटर लाग्छ त्यतिसम्म गर्नुहोस् होइन। सो अब हाम्रो चाहिँ जुन फोटो रहेको छ यसमा अल ओभर चाहिँ कलर आइसकेको छ होइन। र तपाईँ सेचुरेसन पनि बढाउनुहुन्छ भने सेचुरेसनको चाहिँ माइनस पोइन्ट के हो, यसले चाहिँ फेस कलर पनिलाई बढाइदिन्छ र जुन भाइब्रेन्स हुन्छ यसले चाहिँ तपाईँको जुन फोटो छ होइन त्यसलाई चाहिँ पुरै म्यानेज गरेर कुन तरिकाले चाहिँ त्यो पर्फेक्ट सो हुन्छ त्यतिमा चाहिँ मात्रै गर्छ र यो जुन सेचुरेसन छ यसले चाहिँ अल ओभर पुरै फोटोमा चाहिँ कलर दिइहाल्छ होइन। सो तपाईँ आफ्नो इमेजको एकर्डिङ यसलाई गर्न सक्नुहुन्छ। सो बेसिक करेक्सनमा हामीसँग यति टुल्स रहेको छ होइन। यसै सबलाई चाहिँ तपाईँ युटिलाइज गरेर म्यानेज गरेर तपाईँ चाहिँ फोटोलाई एडिट चाहिँ तपाईँ गर्न सक्नुहुन्छ होइन। यो फोटोको लागि म अलिकता सनलाइट युज गर्छु ताकि चाहिँ अलिकता लाइट टाइपको चाहिँ हामीलाई इफेक्ट फिल होस् होइन, अलिकता मात्रै।
सो यो फोटोको लागि हामी
तर त्यो त्यसमा चाहिँ रातो धेरै भयो जस्तो छ है।
हजुर यहाँ सेचुरेसन र हामीले चाहिँ भाइब्रेन्स बढेको छ नि, त्यही भएर।
र हजुरले चाहिँ तर त्यो छ क्लियरिटी र टेक्सचर छ नि सर, क्लियरिटीलाई चाहिँ राइट साइडतिर लिँदा कस्तो, राइट साइडतिर हल्का लिने अनि टेक्सचरलाई लेफ्ट साइडतिर ल्याउँदा राम्रो देखिन्छ होला सर। हो त्यो, अनि त्यो टेक्सचरलाई चाहिँ लेफ्ट साइडतिर लिने सर, हल्का स्मुथ देखाउँछ सर टेक्सचरलाई। हो त्यो साइडतिर स्मुथ देखिन्छ। क्लियरिटी चाहिँ धेरै बढ्यो सर, क्लियरिटीलाई चाहिँ अलिकति कम हाफ गर्नु पऱ्यो थोरै। हो त्यतातिर लिनुपर्छ। अहिले येल्लो कम आउँछ त्यो जस्तो लाग्छ।
अब ठिकै छ, यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट फोटोमा चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ।
क्लियरिटी
जस्तै अब यदि हामीसँग पोर्ट्रेट फोटो छ भने यसबाट चाहिँ फोटोमा स्मुथ हुन्छ नि फेसमा, त्यो चाहिँ बढ्छ होइन। अहिले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ स्मुथ आएको छ।
हजुर।
र टेक्स्चरबाट चाहिँ जुन ब्याकग्राउन्डको जति पनि जुन अब्जेक्टहरू छ नि त्यसमा चाहिँ अलिकता सार्पेन फिल आउँछ। सो त्यहाँबाट चाहिँ अलिकता बढी हाइलाइट हुन्छ। र यो जुन अप्सन रहेको छ नि यसलाई हामी चाहिँ बढाउँछौँ भने यसमा अझै टेक्स्चर आउँछ भने अब चाहिँ तपाईँ हेर्नु होला। र यसमा चाहिँ जुन व्हाइट कलर जुन कलर आएको छ नि त्यो चाहिँ पछि गएर चेन्ज भइहाल्छ। सो एकपल्ट म जुन तरिकाबाट भन्छु त्योबाट गरौँ र त्यसपछि तपाईँको जुन छ हामी त्योबाट पनि गर्छौँ र त्यसपछि अब हामी चाहिँ डिफ्रेन्ट हेर्ने कि कहाँबाट चाहिँ बेटर हुन्छ।
ए
अब म चाहिँ जति पोर्ट्रेट फोटोजहरू एडिट गर्छु भने त्यसमा मेरो चाहिँ सेटिङ यस्तै हुन्छ। टेक्स्चरलाई राइट साइडमा गर्ने, यो जुन क्ल्यारिटी जुन रहेको छ नि यसलाई चाहिँ लेफ्ट साइडमा गर्ने र जुन ढ्याच छ होइन यसलाई चाहिँ अलिकति चाहिँ प्लसतिर जाने होइन। र भाइब्रेसन र सेचुरेसनलाई हामी माइनस म्यानेज गर्न सक्छौँ, किनभने यसमा चाहिँ जुन लाइट आएको छ यो मेन कारण भाइब्रेन्स र सेचुरेसनले गर्दा आएको छ। यदि हामी यो दुइटैलाई हामी चाहिँ 0 0 गर्छौँ भने फोटोको चाहिँ फेस जुन छ त्यो चाहिँ क्लियर, धेरै क्लियर आउँछ। अब हेर्नु होला फोटोको जुन कलर छ त्यो पुरै हटेको छ। सो यसले कारण आएको छ कि सो हामीले चाहिँ भाइब्रेन्सलाई अलिकता बढाऊ र पछि हामी चाहिँ फेसलाई हामी चाहिँ म्यानेज गरिहाल्छौँ। वा सेचुरेसनलाई हामी चाहिँ थोरै राखौँ होइन, लाइक अब 4मै राख्दा चाहिँ हुन्छ। सो बेसिकमा हामीसँग यति सेटिङ रहेको छ नि। यो सब भइसकेपछि अब बेसिकमा चाहिँ क्लिक गरेर बेसिकलाई हामी अफ गर्ने, त्यसपछि हामी चाहिँ जाने कर्भमा। सो अब कर्भमा हामीसँग लाइट होइन हाइलाइट, लाइट र डार्क एन्ड स्याडो। सो तपाईँ मेनुअली अब यहाँबाट पनि यसलाई एडजस्ट गर्न सक्नुभयो नि कि तपाईँलाई कतिको चाहियो। सो बढी चाहिँ तपाईँ बिचमा गएर अलिकता माइनस गर्दा चाहिँ हुन्छ होइन। पहिला चाहिँ हाम्रो फोटो यस्तो थियो र अहिले चाहिँ यस्तो भएको छ। सो अलिकता चाहिँ यसमा लाइट म्यानेज भएको छ। वा यसमा अरू सेटिङ्सहरू पनि छैन, तपाईँ योसँग पनि एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ कि कस्तो खाले आउँछ होइन, कस्तो टाइपको हुन्छ होइन। सो यो फोटोको लागि हामीले चाहिँ अलिकता लाइटलाई माइनस गरेर यो फोटो हाम्रो चाहिँ ठिक छ। त्यसपछि अब हामी डिटेलमा होइन, डिटेलमा पनि अब यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा के हुन्छ त, सार्पेन हामीले चाहिँ अलिकता बढाएर राख्नुपर्छ ताकि फोटोमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको टेक्स्चर फिल हुन्छ होइन। र झन् प्रिन्टिङको लागि चाहिँ यो टुल्सहरू झन् बेटर छ। अब हामीसँग दुईवटा अप्सन रहेको छ, एउटा छ कलर नोइज रिडक्सन होइन। यो जुन नोइज रिडक्सन छ यसले चाहिँ के गर्छ त, तपाईँको फोटोमा चाहिँ केही अब नोइज टाइपको छ, केही डटेडहरू केही आएको छैन, अलिकता फोहोर आएको छ, त्यो सबैले यसले हटाइदिन्छ। सो तपाईँ यसलाई पनि अलिकता बढाएर राख्नुहोस्। त्यो फोटो अब चाहिँ पहिलाभन्दा चाहिँ क्लिन भएको छ। यदि म चाहिँ माइनस गरेँ भने फोटोमा हेर्नु होइन कति कति अब डार्क पोइन्ट पोइन्ट के के आएको छ, र म यसलाई बढाउँछु भने यो जति पनि छ यो पुरै क्लियर भइहाल्छ। र जुन कलर नोइज
ए चिल्लो बनाइदिन्छ बनाउँछ सर त्यसले है, नोइजले है।
हजुर
ए त्यो कतिराहरू त्यो सानो सानो दागहरूलाई पनि चिल्लो बनाइदिन्छ त्यसले है सर।
पुरै हटाइदिन्छ। र त्यसपछि यो जुन अप्सन रहेको छ कलर नोइज रिडक्सन, यसलाई पनि युज गर्नु। यसले चाहिँ जति कलर हुन्छ त्यो सबैलाई हटाएर हाम्रो जुन फोटो छ त्यसलाई पुरै प्लेन बनाएर दिइहाल्छ। अब चाहिँ हेर्नु होला फोटोमा जति पनि छ त्यो सब हटेको छ। र टेक्स्चर बढाउनुहुन्छ भने यसमा फेसमा चाहिँ अलिकति टेक्स्चर आउँछ। र यो दुईवटा टुललाई चाहिँ तपाईँ आफ्नो फोटोको इमेजको एकर्डिङ चाहिँ युज गर्नु होला। अब धेरै छ भने गर्नु होला, नत्र चाहिँ थोरै थोरै यसलाई युज गर्दा चाहिँ बेटर हुन्छ। अब डिटेलमा हामीसँग तिनवटा अप्सन छ होइन। अब छ कलर मिक्सर, यो चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट हो। यसमा हामीसँग तिनवटा छ, ह्यू, सेचुरेसन र त्यसपछि लुमिनेन्स होइन। सो प्रायः अब सेचुरेसनको वर्क धेरै हो होइन, जस्तै अब पुरै ब्याकग्राउन्डमा चाहिँ ग्रिन कलर छ। सो म ग्रिनमा गएर म यसलाई पुरै बढाउँछु। सो ब्याकग्राउन्डमा जति पनि छ त्यो पुरै ग्रिन भइहाल्छ। त्यसपछि येलो पनि छ, सो म येलोलाई बढाउँछु भने येलो चाहिँ धेरै भइहाल्छ, अब हेर्नु होला। त्यसपछि म ब्लू, यो जुन ब्लू कलरलाई बढाउँछु भने ब्लू कलर पुरै आइदिन्छ र त्यसपछि अर्को ब्लूलाई गर्छु भने पुरै ब्लू आइदिन्छ होइन। सो यो चाहिँ अब यति चाहिँ भयो होइन। त अब यो सब सेटिङलाई चाहिँ फुल फुल गर्ने होइन, इमेजको एकर्डिङ हैन, तपाईको चाहिँ इमेजको क्वालिटी कस्तो कस्तो छ, कुनमा गर्दा चाहिँ बेटर आउँछ हैन, त्यो गर्न सक्नुहुन्छ। अब चाहिँ अलिकता टेक्निक्स हेर्नु, जस्तै यो जुन ओरेन्ज कलर छ हैन, यो चाहिँ हाम्रो फेसको कलर छ। सो यदि चाहिँ तपाईँ ओरेन्जलाई बढाउनुहुन्छ भने फेसमा रेड आउँछ हैन अलिकता, र यसलाई चाहिँ तपाईँ माइनस गर्नुहुन्छ भने फेसमा चाहिँ नेचुरल कलर आउँछ। अब हेर्नु होला, हामी यसलाई जति माइनस गर्छौँ भने फेसमा अब चाहिँ के भएको छ त, अब चाहिँ नेचुरल कलर आएको छ। पहिला हाम्रो चाहिँ जति रेड वुड के के थियो हैन, अब हेर्नु होला, यदि हामी ओरेन्जलाई माइनस गर्छौँ भने हाम्रो फेसको जुन कलर छ हैन त्यो कलर आइदिन्छ, र रेडलाई हामी चाहिँ बढाउँछौँ भने जुन हाम्रो लिपको कलर हुन्छ त्यो चाहिँ अलिकता बुस्टअप हुन्छ हैन, त्यो चाहिँ अलिकता बढ्छ। सो सेचुरेसनमा चाहिँ तपाईँले जुन कलरलाई बुस्ट गर्नु छ त्यसलाई चाहिँ तपाईँ युज गर्नु। त्यसपछि हामीसँग यो राइट साइडमा रहेको छ लुमियन्स हैन, यो टुलको काम के हो त कुनै कलरमा चाहिँ एक्स्ट्रा लाइट राख्ने। जस्तै हाम्रो जुन फेसको जुन ओरेन्ज कलर रहेको छ हैन, यदि म ओरेन्ज कलरलाई म चाहिँ माइनस गरेँ भने यो चाहिँ पुरै डार्केन भयो, र यसैले म चाहिँ प्लस गरेँ भने फेसमा चाहिँ के भयो त अझै लाइट आयो हैन। अब हेर्नु होला तपाईँहरू, हाम्रो फोटो पहिला यस्तो थियो र अहिले चाहिँ यस्तो भएको छ हैन। र यसलाई चाहिँ त हामीले चाहिँ लाइट अलिकता मात्रै युज गर्नुपर्छ, नत्र हाम्रा फेसमा चाहिँ जुन छ यसमा चाहिँ एक्स्ट्रा लाइट आइदिन्छ भने यो पनि अनप्रोफेसनल कस्तो न कस्तो टाइपको लुक हेर्नमा चाहिँ लाग्छ। सो लुमेन्सलाई चाहिँ अलिकता कस्टमाइज गरेर जति हामीलाई चाहिँ निडेड छ त्यति चाहिँ मात्रै हामीले चाहिँ गर्नुपर्छ हैन। र यो भइसकेपछि अब यसमा चाहिँ प्राय बडी सेटिङलाई हामीले चाहिँ चेन्ज गर्नु पर्दैन हैन, सबै ठिक नै छ। त्यसपछि हामी चाहिँ ह्युमा जाउँ हैन, जुन HUE रहेको छ, यसको काम के हो त सिमिलर कलरलाई चेन्ज गर्ने। जस्तै हामी हेर्न सक्छौँ यो जुन हाम्रो फोटो रहेको छ यसमा येल्लो कलर धेरै बढेको छ। सो येल्लो कलरमा गएर हामीले चाहिँ अब येल्लोलाई हामीले चाहिँ ग्रिन बनाउनु छ भने यो पुरै येल्लो के भयो त ग्रिन भयो हैन। अब चाहिँ हेर्न सक्नुहुन्छ पहिला हाम्रो चाहिँ कलर कस्तो थियो, अहिले चाहिँ पुरै ग्रिन भयो। र यही येल्लो कलरलाई तपाईँलाई ओरेन्ज टाइपमा गर्नु छ भने रेड टाइपमा यो साइडमा गर्नु र तपाईँको यो जुन थिम छ यो चेन्ज भयो। फेरि जुन ग्रिन कलर छ हैन, तपाईँ यसलाई पनि चेन्ज गर्नुहुन्छ भने यसको पनि कलर के भयो त चेन्ज भयो। अहिले यो जुन हाम्रो इमेज छ नि यो चाहिँ पुरै सिनेमेटिक टाइपको भएको छ र यसलाई हामी चाहिँ राइट साइडमा गर्छौँ भने यसमा चाहिँ प्रोपर ग्रिन जुन थिम छ नि यो आइदिन्छ हैन। र यसलाई पनि हामी चाहिँ बढाउँछौँ भने यो के भयो त पुरै अब चाहिँ ग्रिन थिम आएको छैन। अब चाहिँ यो फोटो जुन छ यो पुरै नेचुरल फिल भइरहेको छ हैन। सो ह्युको काम त्यही नै होइन, कुनै कलरलाई चाहिँ चेन्ज गर्न। अब हामीले चाहिँ ब्लू कलरलाई चेन्ज गर्नु छ भने हामी चाहिँ ब्लूमा गर्छौँ भने यो यस्तो टाइपको ब्लू भइदियो होइन। र यसैलाई हामी चाहिँ योपट्टि गर्छौँ भने यस्तो टाइपको भयो। अब चाहिँ तपाईँलाई कतिको निड छैन, तपाईँ कति चेन्ज गर्न चाहनुहुन्छ वा नगर्ने त्यो पनि एभाइलेबल हुन्छ। तपाईँ चाहिँ सिम्पली जिरो गर्नुहोस् र भयो होइन। सो कलर मिक्सरमा हामी चाहिँ यति टुल्सहरू पाउँछौँ। त्यसपछि रहेको छ कलर ग्रेडिङ। अब यो जुन मिड टोन रहेको छ नि, यो मिड टोनको काम के हो त तपाईँको फेसको जुन अब्जेक्ट छ नि त्यसमा चाहिँ लाइट एप्लाई गर्ने र पुरै जुन अल ओभर छ हैन। सो मिड टोन चाहिँ तपाईँ अलिकता यसलाई प्लस गरेर राख्न सक्नुहुन्छ, स्याडोलाई चाहिँ तपाईँ अलिकता माइनस गरेर राख्नुहोस् हैन, किनभने साइडमा जति पनि छ जे जे छ यो बुझ्नु तपाईँहरूले। हेलो,
हजुर, किन हजुरको एकदम कटेर आइरहेछ, बिच बिचमा अड्डिरहेको हुन्छ, के भएको है?
यता मौसम धेरै खराब छ, अहिले झन् लाइन पनि गयो,
ए त्यो त अड्डिएर एकछिनसम्म पछि आवाज आउँछ हजुरको।
मौसम खराब छ कि त्यही भएर कि मैले चाहिँ तपाईँलाई अर्ली नै म्यासेज गरेको थिएँ कि त्यो टाइममा अलिकता ठिक थियो 6-7 बजे, त्यही टाइममा गर्दा चाहिँ हुन्थ्यो कि त्यही भएर अलिकता चाहिँ।
अब हामी कलर ग्रेडिङमा जान्छौँ sir, colour grading.
Okay, so colour ग्रेडिङमा पनि मैले चाहिँ तपाईँलाई भने मिड टोनलाई अलिकता बढाएर राख्नुहोस् हैन, स्याडोलाई माइनस गरेर त्यसपछि हाइलाइटलाई पनि मिल्छ भने अलिकता हामीले चाहिँ माइनसमै राख्दा अलिकता चाहिँ बेटर हुन्छ हैन। अब यो सब भइसकेपछि अब चाहिँ अप्टिक्समा हैन, अप्टिक्समा हामीसँग दुईवटा फिचर छ, डिस्टोर्ट र भिग्नेट हैन। सो भिग्नेटलाई यदि हामी चाहिँ माइनस गर्छौँ भने यो जति पनि हाम्रो साइडको जुन पार्ट छ हैन, यसमा चाहिँ अलिकता चाहिँ स्याडो टाइपको आउँछ र यसलाई हामी चाहिँ प्लस गर्छौँ भने के हुन्छ, त्यसमा चाहिँ पुरैमा डार्कन टाइपको, मतलब अलिकता ब्राइटनेस आउँछ।
Hello.
त यो पनि चाहिँ तपाईँ आफ्नो इमेज एकर्डिङ चाहिँ हजुर
विमल सर सुनिरहेछ?
हजुर हजुर हजुर, सुनिरहेको छु।
ओके, त यसलाई यो गर्नु होला।
ए सर।
त्यसपछि यो जुन जियोमेट्री रहेको छ नि, अब जियोमेट्री चाहिँ प्रायः हामी चाहिँ युज गर्दैनौँ। यदि चाहिँ अब यस्तो छ कि कुनै फोटोमा चाहिँ हामीले चाहिँ केही अब चाहिँ एङ्गलहरू चेन्ज गर्नु छ वा केही गर्नु छ होइन, त्यस्तो कन्डिसनको लागि हामी चाहिँ जियोमेट्रीको युज गर्छौँ। र त्यसपछि रहेको छ इफेक्ट। सो इफेक्टमा पनि हामीसँग सेमै रहेको छ होइन, भिग्नेट र त्यसपछि ग्रेन होइन। सो भिग्नेट हामीसँग अलरेडी हामीले युज गरेको छौँ होइन, सो यसलाई हामी चाहिँ युज गर्दैनौँ होइन। र त्यसपछि रहेको छ क्यालिब्रेटर। सो यो पनि अलिकति चाहिँ तपाईँ आफ्नो एकर्डिङ होइन यसलाई चाहिँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ यो पनि हुन्छ कि तपाईँको फोटो जुन छ होइन त्यो चाहिँ कुन क्यामेराबाट क्लिक भएको छ र कस्तोबाट चाहिँ त्यो आइरहेको छ होइन। सो यो चाहिँ त्यो एकर्डिङ चाहिँ तपाईँले गर्नुपर्छ। र यति सेटिङलाई चाहिँ तपाईँ युज गरेर होइन तपाईँको चाहिँ यो जुन फोटो छ त्यो फोटो चाहिँ एडिट भएर चाहिँ तपाईँको आइदिन्छ। सो यति सेटिङ्सहरू रहेको छ होइन, र डिफ्रेन्ट फोटोको लागि चाहिँ सेटिङहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। सो तपाईँले चाहिँ त्यसलाई चेकआउट गर्नुपर्छ होइन। र टुल्सहरू यति रहेको छ र यसमा अझै धेरै टुल्सहरू रहेको छ जुन कि अब चाहिँ तपाईँ आफ्नो फोटोको निडको एकर्डिङ चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। सो यति कुराहरू रहेको छ हाम्रो चाहिँ फोटो यो लाइटरुममा। यति भइसकेपछि हामीले चाहिँ सिम्पली क्लिक गर्नुपर्छ ओके। सो ओके क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ जुन फोटो हुन्छ होइन त्यो फोटो चाहिँ हाम्रो चाहिँ सेभ भएर आइदिन्छ। यति बुझ्नुभयो तपाईँहरूले?
ए सर आउनु होला, ठिक छ, कन्टिन्यू गरौँ, त्यसपछि पछि पछि कुरा गरौँला। सर आइहाल्नु होला।
सो अलिकति हाम्रो चाहिँ यो लिङ्क क्र्याक भएको थियो, म एकपल्ट अझै म सेयर गरेँ, अब हेर्नु होला।
हुन्छ सर, हुन्छ।
अब चाहिँ क्लियर गरिरहेको छ अडियो भिडियो। आज मौसम धेरै खराब छ कि दिनभरि बारिस भइरहेको छ बाहिर पनि।
ए
सो त्यसमा हामीले चाहिँ अब त्यति सेटिङ गऱ्यो होइन। अब र त्यो सब भइसकेपछि हामी सिम्पली ओके क्लिक गर्ने र हाम्रो चाहिँ फोटो रेडी भएर हाम्रो चाहिँ आइदिन्छ यो सफ्टवेयरमा।
सानो सर, स्क्रिन सानो देखाइरहेको छ, किन ठुलो भएन?
सानो देखाइरहेको
त्यसलाई म्याक्सिमाइज गरेर चाहिँ ठुलो देखाउँछ नि।
यो फोटो
नै हजुरको त्यो डिस्प्ले नै यहाँ देखिरहेको छैन सर, सानो त्यो जोइन गरेको अरू हामी पार्टिसिपेन्ट जोइन गरेको जस्तै देखिरहेको छ, ठुलोमा देखिरहेको छैन।
ठिकै छ त यता सेटिङ।
नै यता ठुलो डिस्प्लेमा देख्नु पर्ने देखिएन सर, त्यो त सानोमा देखिरहेको छ। उयो हामी अरू
त्यसमा डबल क्लिक गर्नु न,
हामीले
त्यो मेरो जुन स्क्रिन सानो छ नि त्यसमा एकपल्ट डबल क्लिक गर्नु न, त्यसपछि त्यो तपाईँको सिस्टममा फुल स्क्रिनमा आइदिन्छ।
विमल सरकोमा आयो।
त्यो चाहिँ फोटो भन्नुभएको सरको इन्टरफेसको फोटो भित्र त्यो मान्छेको फोटो।
नै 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 उहाँको पठाएको डिस्प्ले नै ठुलोमा देखिनु पर्ने। तपाईँ ल्यापटपमा हुनुहुन्छ?
हजुर हजुर, होइन सरको त ठुलैमा आएछ।
ठिकै छ हाम्रो सेटिङ त पुरै मैले पिन नै
ए ठुलैमा आएको त्यता?
हजुर।
गरेको छु, टपमै छ त।
ए मेरोमा त सानो भइरहेछ, म फेरि जोइन।
होइन, ठुलैमा आएछ, म त हजुरले भित्रको फोटो भन्नुभयो कि भनेर।
एकपल्ट रिफ्रेस त्यही अब स्क्रिनको कुरा भइरहेको छ डिस्प्लेको।
अँ, हो त नि, हो। होइन।
अहिले आयो सर।
ए ल।
ओके ओके। सो त्यो जुन हाम्रो फिचर छ होइन त्यसमा हामीले चाहिँ बेसिक जुन लाइटिङ छ होइन त्यो सबै हामी चाहिँ गर्न सक्छौँ। प्लसमा अब चाहिँ अब के हुन्छ त, अब कुनै कुरा अब यो फोटोमा चाहिँ अलिकता क्वालिटी चाहिँ घटेको छ होइन, त्यो दिन जुन हामी टुल्स पढेको थियो, यो जुन रहेको छ नि पिम्पल्स रिमुभ गर्ने, त्यसपछि अब फोटोलाई हामीले चाहिँ बेसिक रिटच चाहिँ गर्नुपर्छ। जस्तै अब यो जुन फोटो रहेको छ हैन, यो फोटोमा पनि फेसमा चाहिँ अलिकता चाहिँ कटेको छ, के के छ हैन। जस्तै अब यहाँ चाहिँ एउटा डटेड लाइन रहेको छ। सो यसलाई अब हामी चाहिँ यो टुल्सहरूलाई युज गरेर हामी चाहिँ यसलाई रिमुभ गर्न सक्छौँ हैन। अब कुनै अर्को क्लासमा म चाहिँ ओरिजिनल फोटो नै ल्याउँछु र त्यसलाई हामी चाहिँ प्रोपर A to Z गर्छौँ।
क्यामेरा रको अरू बाँकी टुलहरू आवश्यक पर्दैन सर, तलतिर भन्नु भएन हजुरले।
अब मैले सबै एक्सप्लेन गरेँ कि अब यहाँ लाइन कटेको थियो, मलाई लाग्दै थियो कि म लाइभ नै छु, 2-3 मिनट त त्यस्तै गयो पुरै। त्यतिमा चाहिँ प्रायः यति टुल्सहरू नै रहेको छ। एक्स्ट्रा जुन छ त्यो सब पनि एक्सप्लोर गर्नुहोस्।
त्यहाँ
मैले त्यो
भन्नुहोस् त, एकछिन भन्नुहोस् त सर, त्यो दुईवटा तिनवटा स्टेप तलतिरको टुलहरूमा अलि कन्फ्युज भइयो, त्यसलाई हजुरले भन्नुभयो होला, यता त आवाजै आएन हजुर।
त्यही त म चाहिँ भन्दै थिएँ, अनि बल्ल मैले पाएँ कि यहाँ अफलाइन म सो भएको छु कि त्यो लोडै लिएन। सो हामीले चाहिँ
त अप्सन र अप्सनमा जाऊँ सर अब होइन, त्यहाँ त्यो हो, त्यहाँसम्म भइसक्यो। अब अप्सन जुमेट्रीमा जानुहोस् त सर। हो
ओके, सो यो चाहिँ अप्टिक्स रहेको छ नि। यसमा चाहिँ तपाईँसँग फर्स्टमा छ डिस्टोरेसन र त्यसपछि भिग्नेट हैन। सो तपाईँ यसलाई चाहिँ गर्नुहुन्छ भने यो चाहिँ अलिकता फिस टाइपको जुन इफेक्ट हुन्छ नि एङ्गललाई, त्यस्तो टाइपको आउँछ हैन।
हजुर हजुर।
कि यदि चाहिँ तपाईँको फोटोलाई चाहिँ अब यस्तो गर्नु छ भने तपाईँ यस्तो गर्नु सक्नुहुन्छ हैन, यस्तो टाइपको इफेक्ट।
ए त्यसरी डिजाइन पनि निकाल्न सक्यो है।
हजुर, यसलाई चाहिँ अलिकता यो चाहिँ फिस I टाइपको इफेक्ट हुन्छ कि हामी सानैबाट चाहिँ फोनमा गर्न पाउँछ। जस्तै अब यहाँबाट चाहिँ एउटा यो भयो चाहिँ तपाईँको लेन्स, तपाईँको जुन आँखाको जुन हेर्ने छ नि, अब यो चाहिँ यो जुन अप्सन रहेको छ डिस्टोरेसन, यो चाहिँ फिस इफेक्ट भयो। फिस इफेक्टमा चाहिँ यस्तो भयो, यसमा चाहिँ जुन क्यामेरा छ हैन, यो चाहिँ ठ्याक्क बिचमा आएको छ र यसलाई हामी चाहिँ टाढा गर्छौँ भने यो चाहिँ अलिकता टाढो टाइपको जान्छ र यो एउटा चाहिँ इफेक्ट टाइपको पनि भयो हैन, हेर्न पनि यो चाहिँ धेरै बेटर लागिरहेको छ।
ए
हामी चाहिँ पोस्टरहरूमा यताउतिमा यसलाई पनि युज गर्न सक्छौँ
नै नै सर, त्यसलाई चाहिँ हामीले त्यस्तै डिजाइनमा प्रिन्ट हानेर दिन पनि सक्यो सर है।
एकदम। हजुर, यो पनि एउटा क्रिएटिभ इफेक्ट जस्तो भयो हैन। सो यहाँ चाहिँ एउटा यो इफेक्ट रहेको छ हैन, यसलाई अहिलेको लागि हामी चाहिँ जिरो गरौँ।
हजुर हजुर।
त्यसपछि रहेको छ भिग्नेट हैन। भिग्नेटलाई यदि हामी चाहिँ माइनस गर्छौँ भने चारै साइडबाट चाहिँ अलिकता चाहिँ डार्कनेट हैन र अलिकता स्याडो टाइपको आउँछ र यसैलाई हामी चाहिँ प्लस गर्छौँ भने यसमा चाहिँ पुरैमा ब्राइटनेस आइदिन्छ।
ए
सो प्रिन्टिङ पर्पजको लागि यदि हामी चाहिँ भ्याग्नेट गर्छौँ भने जुन हाम्रो साइडबाट फ्रेम हुन्छ हैन, त्यहाँबाट हेर्नमा बेटर लाग्छ हैन, अलिकता चाहिँ फ्लो बनेको हुन्छ, राम्रो फोटो चाहिँ धेरै ब्राइटनेस हुन्छ भने फ्रेममा पनि अब फ्रेम चाहिँ अलिकता डार्केन हुन्छ र फोटोमा झन् हेर्ने बित्तिकै कस्तो न कस्तो फिल हुन्छ।
हजुर हजुर।
र यसैमा यदि हाम्रो चाहिँ भिग्नेट अलिकता छ होइन, अलिकता चाहिँ स्याडो टाइपको छ भने लुक हेर्नमा चाहिँ धेरै बेटर आउँछ। सो भिग्नेटलाई अलिकता चाहिँ तपाईँ माइनसमै राख्नु होला होइन। अब यति भइसकेपछि जियोमेट्री रहेको छ होइन। सो जियोमेट्री अब यो पनि लेन्स टाइपको होइन। यदि हामीले चाहिँ अब फोटोलाई चाहिँ कतिको चेन्ज गर्नु छ होइन, यदि हामीले चाहिँ अब भर्टिकलमा जान्छौँ भने भर्टिकल यस्तो टाइपको चेन्ज भयो होइन, होरिजेन्टल यस्तो भयो, यस्तो टाइपको हाम्रो चाहिँ भइदिन्छ होइन। यो फोटोको चाहिँ तपाईँले साइडहरू चेन्ज गर्ने, लाइक अब रोटेसनमा चाहिँ तपाईँ यसलाई रोटेट गर्न सक्नुहुन्छ होइन, कतिको रोटेट गर्ने। सो अहिले यसलाई हामी चाहिँ जिरो गरौँ होइन, त भर्टिकल अब धेरै भयो, होरिजेन्टललाई पनि हामी यो चाहिँ अलिकति क्रिएटिभ टाइपको लेन्स टाइपको इफेक्ट छैन, तपाईँलाई युज छ भने गर्नुहोस् होइन। त्यसपछि एस्पेक्ट रहेको छ नि, यसबाट पनि अब चाहिँ फोटोको चाहिँ अलिकता थिच्ने टाइपको चाहिँ भइदिन्छ होइन। सो यसबाट चाहिँ तपाईँ यो इफेक्ट गर्न सक्नुहुन्छ। स्केलबाट चाहिँ फोटोलाई तपाईँ जुम इन गर्न सक्नुहुन्छ। यदि चाहिँ स्केल जिरो छ भने फोटोको साइज यति आयो र यसलाई बढाउनुहुन्छ भने यो चाहिँ के भयो त धेरै जुम भयो। सो यसमा चाहिँ तपाईँ यतिसम्म चाहिँ गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ हामीले चाहिँ 50 अहिलेको लागि हाम्रो ठिक छ, यति हामी चाहिँ राखौँ। सो ओके, 100 चाहिँ हाम्रो पहिला जस्तै डिफल्ट रहेको छ। त्यसपछि अफसेट एक्स होइन, यसमा चाहिँ गर्नुहुन्छ भने यो साइड चाहिँ हाम्रो फोटो जान्छ र यसबाट चाहिँ यो साइड जान्छ र वाइबाट पनि तल र माथि होइन। सो यो चाहिँ हामी म्याथमा चाहिँ ग्राफ जुन पढ्छौँ होइन, सेम त्यही थ्योरी युज भएको छ र यसमा चाहिँ मेनुअली अब त्यही चाहिँ सेटिङ्सहरू छ होइन। तपाईँ चाहिँ अब मेनुअली भइदियो होइन र कुन टाइपको फर्मेटमा भइदियो त्यो टाइपको चाहिँ तपाईँ कुराहरू चाहिँ यसमा गएर जस्ट चाहिँ तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। सो यसमा यति कुरा रहेको छ। यसमा चाहिँ जियोमेट्रीको पार्ट छ, तपाईँले चाहिँ फोटोलाई अझै जुम गर्नु छ होइन, माइनस गर्नु छ, लेफ्ट राइट के के गर्नु छ त्यो सबै चाहिँ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। यति चाहिँ तपाईँको जियोमेट्रीमा छ। अर्को रहेको छ इफेक्ट होइन। सो इफेक्टमा पनि भिग्नेट छ होइन, जुन कि मैले चाहिँ तपाईँले भने नि यसको काम त्यही हो, फोटोमा डार्केन ल्याउने र यसबाट चाहिँ लाइट चाहिँ बढी गर्ने। सो यसले हामीले चाहिँ अलिकति माइनसै गर्दा चाहिँ फोटो क्वालिटी राम्रो आउँछ।
गेनलाई क्लिक गर्नुहोस् भने यसमा चाहिँ तपाईँको अलिकता वाइल्ड टाइपको चाहिँ इफेक्ट आइदिन्छ र गेनमा चाहिँ अलिकता टेक्स्चर टाइपको चाहिँ फिल आइदिन्छ। सो यसलाई चाहिँ तपाईँ युज नगर्दा नि भयो। यदि चाहिँ तपाईँलाई लाग्छ कि फोटोको क्वालिटी डाउन छैन, मलाई म्यानेज गर्नु छ भने तपाईँ गेन अलिकता बढाएर चाहिँ तपाईँ यस्तो टाइपको चाहिँ इफेक्ट क्रिएट गर्न सक्नुहुन्छ। यसबाट चाहिँ फोटो जुन कलर छ हैन, त्यो चाहिँ अलिकता ब्यालेन्स टाइपको फिल हुन्छ। यदि चाहिँ हाम्रो फोटो खराब छ भने त्यतिखेर हामी चाहिँ यो टुललाई युज गर्छौँ, नत्र प्रायः हामी चाहिँ यो टुलको बढी युज हामी चाहिँ गर्दैनौँ। सो इफेक्ट यति भइसकेपछि अब लास्टमा छ हैन, यो टुल पनि कलर र ग्रेडिङ जस्तै होइन, हामी चाहिँ यसलाई कलर करेक्सन जुन तरिकाबाट गऱ्यो हैन, त्यो तरिकाबाट हामी चाहिँ युज गर्न पाउँछौँ। तर यो चाहिँ बढी अब यो चाहिँ अलिकता प्रोफेसनल बढी चाहिँ ठुलो क्यामेराको फोटो छ भने हामी चाहिँ गर्छौँ, नत्र प्रायः अब हामीले चाहिँ जुन माथिमा जति सेटिङ गऱ्यो नि त्यति सेटिङ गर्दा नै हाम्रो चाहिँ फोटोको जुन रिजल्ट छ त्यो चाहिँ बेटर आइदिन्छ हैन। सो यो पनि कलर जुन मिक्सर छैन सेम टुल रहेको छ, तपाईँ यो सब पनि ट्राई गर्नुहोस् हैन, र तपाईँले जस्तो बेटर लाग्छ त्यतिमा गरेर तपाईँले क्लिक गर्नुपर्छ ओके। सो ओके क्लिक गर्ने बित्तिकै हाम्रो जुन फोटो रहेको छ यो फोटो चाहिँ हाम्रो आइदिन्छ। अब यो फोटोलाई हामी चाहिँ प्रिन्ट गरौँ वा कसैलाई सोसियल मिडियामा पठाउँ, हामीलाई जे इच्छा छ त्यो हामी चाहिँ गर्न सक्छौँ। सो यति प्रोसेस रहेको छ फोटोको कलर करेक्सन गर्ने। सो यो तरिकाबाट हामी चाहिँ फोटोको जुन कलर छ यसलाई हामी चाहिँ करेक्सन गर्न सक्छौँ।
अनि सर त्यो अगाडि आफ्टर र बिफोर थियो नि, अब त्यो हामीले पछि बनाएर आएको फोटोलाई चाहिँ कसरी यसमा आउँछ, त्यसमा क्लिक गरेपछि यही देखिन्छ, कसरी हुन्छ सर? फेरि त्यो अब त्यसमा जानुहोस् सर एकचोटि।
अब त्यसमा वर्क गर्दैन, जतिखेर हामी चाहिँ ओके गर्छौँ नि त्यो पुरै सेटिङ सेभ भएर आइदिन्छ। अब फेरि हामी चाहिँ त्यसलाई चेन्ज गर्न पाउँदैनौँ, यो वान टाइम हुन्छ।
ए सेभ भएर आउँछ त्यो जो हामीले आफ्टरवालामा क्लिक गऱ्यो भने आफ्टरवाला, बिफोरवाला क्लिक गऱ्यो भने बिफोरवाला नै डिस्प्लेमा देखिने हो।
होइन, यस्तो छ कि यसमा चाहिँ तपाईँले त्यो जुन लाइट रुम छ नि अझ अहिले जुन हामी जसमा हामी चाहिँ वर्क गयो त्यसमा चाहिँ हाम्रो र फाइल छ त्यसको बिफोर एन्ड आफ्टर सो हुन्छ।
हजुर हजुर।
जस्तै अहिले हामी चाहिँ सेभ गऱ्यौँ होइन, सो त्यो फोटो चाहिँ चेन्ज भएर यसमा कन्भर्ट भएको छ। सो अहिले हामी चाहिँ गर्छौँ भने त्यो पुरानो फोटो सो हुँदैन, अहिले चाहिँ यो फोटो नै सो हुन्छ। वान टाइम हामी जतिखेर हामी सेभ गर्छौँ भने पुरै सेटिङ चेन्ज भएर चाहिँ हाम्रो सेभ भइदिन्छ। फेरि अब हामीलाई चाहिँ कुनै पार्टलाई चेन्ज गर्नु छ भने त्यो हामी चाहिँ गर्न पाउँदैनौँ। यसमा चाहिँ तपाईँले वान टाइमै चाहिँ त्यसमा सबै वर्क गरेर फिनिस गरेर मात्रै सेभमा क्लिक गर्नुपर्छ।
सेभ त्यो सेभमा क्लिक गर्दाखेरि त्यो दुईवटा पार्ट डिभाइड भइरहन्छ नि, त्यसमा चाहिँ अब त्यो पछि आफ्टरवाला नै सेभ हुन्छ।
अब यस्तो छ कि अब जो चाहिँ अब मैले चाहिँ अघि चाहिँ एउटा स्टेप मैले चाहिँ मिस गरेँ। जस्तै जतिखेर हामी चाहिँ कलर ग्रेडिङ गर्छौँ नि, हामीले चाहिँ लेयर्समा चाहिँ दुईवटा लेयर चाहिँ क्रिएट गर्नुपर्छ कि।
हजुर।
म एकैछिन चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ।
ए नै अगाडि दुईवटा देखाइरहेको थियो, अब दुईवटामा चाहिँ आफ्टर र बिफोर त्यो कलर त खेल्न भयो। अब सेभ गर्दाखेरि चाहिँ कसरी गर्ने आफ्टर बिफोरवालालाई भन्ने हो।
हजुर, अब चाहिँ त्यो चाहिँ हुँदैन। अब चाहिँ यस्तो रहेको छ, जतिखेर हामी चाहिँ फोटोलाई एडिट गर्छौँ भने हामीले चाहिँ दुईवटा लेयर चाहिँ क्रिएट गर्नुपर्छ। जस्तै अहिले जुन हाम्रो जुन माथिमा रहेको छ यसमा चाहिँ कलर करेक्सन भएको छ र पहिला हाम्रो चाहिँ फोटो यस्तो थियो, अहिले हाम्रो चाहिँ फोटो यस्तो भएको छ। सो हामी लेयर्समै त्यसलाई इम्पोर्ट गरेर हामी चाहिँ ब्यालेन्स चेक गर्न यो तरिकाबाट मिल्छ।
हजुर।
तर जुनमा हामी चाहिँ गऱ्यौँ नि त्यसमा चाहिँ वान टाइम सेभ भइसकेपछि हामी त्यसलाई पुनः हेर्न मिल्दैन।
ए अब यत्तिकैमा जुन चाहियो त्यसलाई चलाउन मिल्यो होइन सर?
हजुर,
ए नै सेभ गर्दाखेरि चाहिँ हामीले जुनमा क्लिक गर्यो त्यो एकैचोटि सेट हुन्छ होइन, यसरी सेभ हुन्छ।
पुरै सेभ भइदिन्छ। त्यसमा यस्तै यस्तै छ कि तपाईँले चाहिँ पुरैलाई चेकआउट गर्नु, जब चाहिँ तपाईँको लाग्छ मेरो फाइनल भयो तब मात्रै चाहिँ सेभ गर्नुहोस्। अब सेभ गर्ने बित्तिकै यो इमेजमा चाहिँ त्यो पुरै सेटिङ आइदिन्छ। अब चाहिँ तपाईँलाई फेरि चेन्ज गर्नु छ भने तपाईँलाई चाहिँ ओरिजिनल फाइललाई नै एडिट गरेर त्यसमा चाहिँ गर्नुपर्छ, किनभने यो चाहिँ वान टाइममा चाहिँ क्लिक भइसकेपछि त्यसलाई हामी चाहिँ पुरै फेरि चाहिँ चेन्ज गर्न पाउँदैनौँ।
ल
यस्तो छ यसमा
ल मैले भन्न खोजेँ सर, अब यो भयो सर, यसलाई चाहिँ एकचोटि यो सेभ भइसकेको छ, यसलाई हटाएर फेरि एउटा ल्याएर चाहिँ त्यो आफ्टर र बिफोर गराउनुहोस्, अनि त्यसपछि फेरि सेभ गर्नुहोस् सर। सेभ गर्ने तरिका मात्रै अब।
सेम प्रोसेस। अब यो भइसकेपछि हामीले चाहिँ सिम्पली जुन त्यहाँ एउटा तल जुन बटन हुन्छ कि सेभ, त्यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि भयो। र यसलाई चाहिँ तपाईँ इजिली सेभ गरेर एक्सपोर्ट गरेर प्रिन्टिङ पर्पजको लागि के को छ त्यो चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ।
हजुर। ए
सिम्पल रहेको छ। म चाहिँ तपाईँलाई एकपल्ट म फेरि क्यामेरा र फिल्टरमा गएर म चाहिँ तपाईँलाई हेराइदिन्छु। तल चाहिँ एउटा बटन हुन्छ कि सेभ र ओकेको, त्यसमा हामीले चाहिँ जस्ट क्लिक गरेर त्यो पुरै सेटिङ आइदिन्छ।
जस्तै यहाँ जुन रहेको छ नि ओके, तपाईँको जति पनि वर्क छ यसमा हैन, तपाईँ सबै कुरा गर्नु, लास्टमा ओके क्लिक गर्नुहुन्छ भने त्यो सेभ भएर चाहिँ हाम्रो आइदिन्छ। सो अहिलेको लागि हामी चाहिँ यही छ अप्सन, ओके क्लिक गर्ने बित्तिकै त्यो सेभ भइदिन्छ। अहिलेको लागि हामी यसलाई क्यान्सल गरौँ।
ए
यही छ अप्सन, यहाँ हेर्नु होला।
ए त्यही दुइटा देखाइरहन्छ नि आफ्टर र बिफोर, तर यसै ओकेमा क्लिक गर्दा चाहिँ त्यो दुइटै सेभ भइहाल्छ है सर है? हो, अब सेभ गर्ने बेला त्यही हुने भयो है?
अहिले यो जुन हाम्रो आफ्टर छ नि यो सेभ भएर आउँछ, यो चाहिँ आउँदैन, यो मात्रै सेभ हुन्छ, आफ्टर मात्रै सेभ हुन्छ, बिफोर हुँदैन।
ए हजुर। ए ठिक ठिक छ हजुर, बुझियो सर ल।
ओके, सो तपाईँहरू अब चाहिँ प्र्याक्टिस गर्नुहोस् र हाम्रो चाहिँ ग्रुपमा पठाउनु होला तपाईँले के के कति कति गर्नुभयो। सो यति प्रोसेस रहेको छ। फोटोको जुन कलर छ नि त्यो कलरलाई चेन्ज गर्ने।
अनि ब्याकग्राउन्ड ब्लर गर्दाखेरि सर त्यो यसैमा अब कसैको फोटो यसैमा ब्याकग्राउन्ड ब्लर गरिदिनु हुन्छ नि सर, त्यसैमा कलर खेल्दाखेरि।
त ब्याकग्राउन्ड ब्लर गर्नुको लागि त्यो दिन हामी चाहिँ एउटा टुल पढेको थियो नि, एउटा जुन यो स्पोन्जमा रहेको छ, यसैमा चाहिँ अब एउटा यो जुन अप्सन रहेको छ नि ब्लरको, सो तपाईँ यसमा चाहिँ मेनुअली चाहिँ तपाईँ क्लिक गरेर गर्न सक्नुहुन्छ।
हजुर।
जस्तै मैले चाहिँ अब यहाँ गरेँ भने यो अलरेडी चाहिँ ब्लर चाहिँ भइरहेको छ होइन। मेनुअली चाहिँ हामीसँग यस्तो पनि अप्सन छ, हामीले चाहिँ फोटोको कटआउट गर्ने र त्यसपछि ब्याकग्राउन्डलाई ब्लर गरेर त्यसलाई हामी चाहिँ एक्सपोर्ट गर्दा त्यो पनि भयो। जस्तै म चाहिँ तपाईँलाई एउटा इजी मेथड हेराउँछु।
तर त्यसरी ब्लर त अलि सबै ठाउँमा नहोला सर होइन? पुरा सब्जेक्टलाई सिलेक्ट गरेर अथवा ब्याकग्राउन्डलाई मात्रै सिलेक्ट गरेर अनि झ्याप त्यो ब्लर गर्ने खालको भए चाहिँ ठिक होला सर।
सर यस्तो कुरा छ, ब्लरको चाहिँ अब चाहिँ तपाईँको क्यामेरामा डिपेन्ड पर्छ नि, क्यामेरा बेटर छ भने त्यो बेटर आउँछ, नत्र चाहिँ अलिकता चाहिँ डिफ्रेन्ट टाइपको आइदिन्छ। अब हामी चाहिँ फोटोलाई पुरै ए टु जेडै गर्छौँ भने जुन नेचुरल हुन्छ र त्यसमा बडीमा चाहिँ फरक भइदिन्छ। सो फोटो यदि चाहिँ डिएसएलआरबाट सुट भएको छ, लेन्स बेटर छ भने फोटोको रिजल्ट बेटर आउँछ र त्यसमा ब्लर भएको छैन, हामी चाहिँ मेनुअली ब्लर गर्छौँ भने हामीले चाहिँ डिएसएलआर लेभलको चाहिँ ब्लर गर्न यसमा भ्याउँदैन, हामी कतै न कतै मिस गर्न सक्छौँ। जस्तै म चाहिँ तपाईँलाई एउटा टेक्निक सो गर्छु। अहिले मसँग यो फोटो रहेको छ होइन, सो म के गर्छु, म यो फोटोको चाहिँ जस्ट एउटा डुप्लिकेट म लेयर क्रिएट गर्छु र जुन हाम्रो माथिको जुन फोटो रहेको छ यसमा म चाहिँ सिलेक्टमा गएर म चाहिँ सब्जेक्टमा क्लिक गरेर यसलाई सबभन्दा पहिला म चाहिँ सिलेक्ट गर्छु।
तर यसरी चाहिँ ढिलो प्रोसेसिङ हुन्छ है सर अलि?
यसमा यस्तो छ कि जस्तै अब मेरो यो सिस्टममा चाहिँ स्क्रिन रेकर्डिङ पनि हुन्छ, क्रोम पनि छ, फोटोसप पनि छ। अब यसमा चाहिँ प्रोसेसरमा डिपेन्ड गर्छ। जस्तै मेरो क्लास हुँदैन, रेकर्डिङ अफ हुन्छ भने क्विकली चाहिँ गर्छ। अहिले यसको जति ग्राफिक्स छ त्यो पुरै युटिलाइज भइरहेको छ कि। अब तपाईँसँग i9 को प्रोसेसर छ होइन, ग्राफिक कार्ड हेभी छ भने यो सबमा लोड लिन्छ। जस्तै मेरो यो सिस्टममा चाहिँ धेरैवटा प्रोग्राम हुन्छ, यहाँ स्क्रिन रेकर्डिङ छुट्टै आउँछ होइन, यसले पनि धेरै म्याक्सिमम् ऱ्याम तान्छ, यसले पनि प्रोसेसर ग्राफिक्स चाहियो। यो साइडमा पनि अब चाहिँ यो क्लासको पनि छ, त्यसपछि फोटोसप पनि छ होइन, त्यही भएर यसले चाहिँ अलिकति टाइम लिन्छ। तर यो सब अफ हुन्छ भने क्विकली नै गर्छ। यो चाहिँ डिपेन्ड पर्छ तपाईँको चाहिँ प्रोसेसर र कस्तो छ भनेर त्यसमा। सो सबभन्दा पहिला हाम्रो चाहिँ यो जुन फोटो छ होइन, यो फोटोलाई मैले चाहिँ सिलेक्सन बनाएँ होइन। सिलेक्सन बनाइसकेपछि मैले चाहिँ यसलाई कटआउट गरेँ, यानि कि यसको ब्याकग्राउन्ड मैले चाहिँ सेपरेट गरेँ। यो यति चाहिँ बुझ्नु तपाईँहरूले।
हजुर हजुर।
ओके, अब चाहिँ के गर्ने, अब जुन हाम्रो जुन सेकेन्ड लेयर छ यसमा क्लिक गर्ने, त्यसपछि फिल्टरमा जाने, त्यसपछि ब्लरमा जाने, त्यसपछि गसियन ब्लरमा क्लिक गर्ने। अब हामी चाहिँ यहाँबाट ब्लर गर्न मिल्छ। जस्तै मलाई चाहिँ कतिको ब्लर चाहियो, फर इक्जाम्पल मलाई यति ब्लर चाहियो, मलाई कतिको चाहियो। एउटा यो टेक्निक पनि छ, यसबाट पनि चाहिँ तपाईँ फोटोमा ब्लर एप्लाई गर्न सक्नुहुन्छ होइन। हाम्रो ओरिजिनल फोटो यस्तो रहेको छ, मैले यति ब्लर गरेँ, फेरि यति गरेँ होइन।
हजुर।
सो एउटा यो मेथड रहेको छ, यसमा चाहिँ पोर्ट्रेट फोटो छ भने हामी बेटर वेमा गर्न सक्छौँ होइन। जस्तै मलाई चाहिँ यति ब्लर मलाई बेटर लाग्यो भने म चाहिँ अब क्लिक गरेँ, ओके। अब चाहिँ तपाईँ यसमा हेर्नु है, यो तरिकाबाट चाहिँ ब्लर गर्दाखेरि ब्याकग्राउन्डमा चाहिँ अलिकति चाहिँ स्याडो टाइपको फिल आउँछ होइन। तर यो त भयो, यो तरिकाबाट पनि हामी चाहिँ ब्लर गर्न पाउँछौँ। सो एउटा यो टेक्निक पनि रहेको छ जसबाट हामी चाहिँ जुन फ्रन्ट फोटोको चाहिँ ब्याकग्राउन्डलाई सेपरेट गर्ने, जुन सके त्यसपछि जुन तलपट्टि रहेको छ त्यसमा चाहिँ ब्लर एप्लाई गर्ने, र यसमा चाहिँ जुन हाम्रो सब्जेक्ट छ त्यो चाहिँ उस्ताकै उस्तै रहन्छ। एउटा यो टेक्निक्स पनि छ फोटोको चाहिँ ब्याकग्राउन्डलाई ब्लर गर्ने। यो बुझ्नु त तपाईँले।
हजुर, एउटा यो भयो। अनि अर्को एउटा क्यामेरा रबाट कस्तो हुन्छ सर? क्यामेरा रबाट पनि ब्याकग्राउन्ड अप्लाई गरेर हुन्छ हुँदैन? मैले ट्राई गरेर अलिक किन भयो जस्तो लागेन। हजुरले क्यामेरा रबाट त्यता हुन्छ कि नै?
त्यसमा त अहिले चाहिँ त्यस्तो छैन। अब जो चाहिँ अब एआई फिचर्सहरू धेरै धेरै छ, हामीसँग अन्य सफ्टवेयरहरू पनि छ, तर फोटो चाहिँ बेटर क्वालिटीको लागि चाहिँ डिएसएलआरको आविष्कार किन भयो? अब त्यस्तै हामी चाहिँ नेचुरल छ भने त्यसमा चाहिँ बेटर आउँछ र हामी चाहिँ सफ्टवेयरबाट गर्छौँ भने अलिकति चाहिँ त्यो फिल भइ नै दिन्छ। सो फोटोलाई हामी चाहिँ फोटोसपबाट कलर क्रिएसन गर्ने होइन, जस्तो फोटो छ त्यसलाई अझै बेटर बनाउने। यदि हामी चाहिँ सफ्टवेयरबाट ब्लर गर्छौँ भने क्यामेराको लेन्सको ब्लर र हाम्रो चाहिँ ब्लरमा चाहिँ धेरै फरक आउँछ। त्यो फोटोमा चाहिँ त्यस्तो टाइपको फिल नै आउँदैन। जस्तै अब जुन क्यामेराको लेन्स हुन्छ नि, त्यसले चाहिँ कुनै पनि फोटो क्लिक गर्छ भने बाहिर चाहिँ लाइट छ, स्याडो छ, त्यो सबैलाई म्यानेज गरेर ब्लर गर्छ र हामी सफ्टवेयरको थ्रु गर्छौँ भने यसले चाहिँ सेम ब्लरको इफेक्ट सबैमा एप्लाई गर्छ। डिएसएलआरले चाहिँ ब्याकग्राउन्डको एकर्डिङ चाहिँ ब्लर गर्छ। जस्तै अब कुनै पार्टमा चाहिँ ग्रिन छ होइन, त्यसलाई प्रोपर गर्छ, स्काईमा अलिकति लाइट छाड्छ होइन, तब चाहिँ त्यसको फ्लो म्याचिङ हुन्छ। र हामी सफ्टवेयरबाट गर्छौँ भने यसले चाहिँ जति इमेज हुन्छ सबैले चाहिँ प्रोपर एक नाचकै इफेक्टले चाहिँ ब्लर गर्छ। सो त्यसमा चाहिँ हेर्नमा चाहिँ बेटर लाग्दैन। अब टेम्पोररी छ भने हामी चाहिँ सफ्टवेयरबाट नै गर्ने, तर बेटर चाहिँ जुन क्यामेराको क्वालिटी हुन्छ नि त्यो चाहिँ धेरै बेटर हुन्छ। सो त्यही भएर यदि हामीसँग पनि पोर्ट्रेट इमेजहरू आउँछ भने डिएसएलआरको जुन लेन्स हुन्छ नि त्यसको ब्लर चाहिँ धेरै बेटर हुन्छ। हामी मेनुअली सफ्टवेयरबाट गर्छौँ भने अलिकता चाहिँ ब्याड र अलिकता चाहिँ साइड साइडमा चाहिँ स्याडो टाइपको चाहिँ फिल आउँछ कि त्यो चाहिँ हेर्नमा चाहिँ अनप्रोफेसनल टाइपको फिल हुन्छ। सो त्यति कुरा हो। अब त्यो कुनै अप्सन छैन भने हामी चाहिँ सफ्टवेयरबाट धेरै यो मेथड्सहरू छ यसबाट गर्न सक्छौँ। सबभन्दा बेटर छ हामी क्यामेराबाट चाहिँ बेटर इमेज क्लिक गर्ने, त्यसलाई एडिट गर्ने र त्यसपछि हामी चाहिँ त्यसलाई युज गर्ने, त्यो मेथड चाहिँ सबभन्दा बेटर हुन्छ। अब सबै कुरा हामी चाहिँ हातले नै गर्छौँ भने नेचुरल कुरा चाहिँ मिसिङ हुन्छ। सो फोटोजहरूमा चाहिँ प्रायः बेटर क्यामेराबाट क्लिक गरेको र यसमा यहाँबाट चाहिँ एडिट भएको चाहिँ त्यो धेरै बेटर हुन्छ।
ए हजुर हजुर।
ओके, सो अब चाहिँ तपाईँहरू यो सब चाहिँ प्र्याक्टिस गर्दै गर्नु। त्यहाँ पनि धेरै टुल्सहरू छ होइन, त्यो सबैलाई एक्सप्लोर गर्नुहोस् र प्र्याक्टिस गर्दै गर्नु।
हजुर।
अब चाहिँ नयाँ नयाँ कुरा त्यहीँबाट सिकिन्छ। मैले चाहिँ वान टाइम तपाईँहरूलाई भने, अब चाहिँ तपाईँहरू आफै त्यो के फिल्टरमा गएर, क्यामेरा र फिल्टरमा गएर त्यसलाई चेन्ज गर्नु, कलर्सहरूलाई यताउति गर्नु र तपाईँहरूबाट पनि एउटा न्यू टाइपको इफेक्ट आइदिन्छ र त्यसलाई अब एक्सपेरिमेन्ट गर्दा गर्दै त्यहाँ जति टुल्सहरू छ त्यो सब चाहिँ तपाईँको चाहिँ क्लियर भइहाल्छ, त्यो सब गर्नु होला।
ए ठिक छ सर। अनि 12 गते कति शुक्रबारको हाम्रो भिडियो आयो कि नै सर, रेकर्डेड भिडियो?
जति क्लास हुन्छ मैले चाहिँ अब क्लास सक्ने बित्तिकै म पठाइदिइहाल्छु त्यसले
पठाइदिनु भएको छ सर नि मैले।
होला। त्यो चेक गर्नु होला। अब चाहिँ त्यस्तै हो, त्यो दिनबाट एभ्री डेको क्लास, अब यो क्लास सक्यो म चाहिँ अपलोडमा हाल्छु र एउटा रेकर्डिङ 5-6 जिबीको भइहाल्छ कि त्यही भएर फाइल साइज धेरै, जस्तै अहिले हाम्रो 1 घन्टाको क्लास चल्यो, यो 5-6 जिबी प्लसको होला। अब त्यसलाई अपलोड गर्नुपर्छ, त्यसपछि अब प्रोसेसिङ लिन्छ, अलिकति चाहिँ टाइम टेक गर्छ कि बढी। एउटा क्लास 6 जिबी 7 जिबी अब धेरै धेरै भइहाल्छ साइज।
ए हजुर, ठिक छ सर।
ओके, सो सबैजना प्र्याक्टिस।
अनि
हजुर।
ए हुन्छ सर, ठिक छ। अब पहिला टुलहरू बारेमा सबैहरू क्लियर गर्दा चाहिँ ग्राफिक डिजाइन गर्नलाई पनि, अब पोस्टरहरू डिजाइन गर्न, फेस्टिभल डिजाइन गर्न, अरू सबै डिजाइन गर्न पनि राम्रो हुन्छ। यिनी टुलहरूको बारेमा पहिले भनेपछि कलर ग्रेडिङको बारेमा राम्रो हो।
हजुर हजुर,
ल ठिक छ सर। यता पनि लाइन पनि छैन सर, यो त सल्यानतिर
हाम्रो पनि त्यस्तै हो।
लाइन नभएर यहाँ त फ्यान पनि चलिरहेको छैन, गर्मी मात्रै धेरै छ। ठिक छ, आजको क्लास पनि अब
ओके, ठिकै छ, हस्।
अरू प्र्याक्टिस गर्छौँ हामीहरू।
हजुर हजुर,
हामीले नबुझेको अब।
ओके ओके, ठिकै छ सबै। ओके, सो तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु होला। अब हामी चाहिँ क्लासलाई एन्ड गरौँ। ओके, हस्, ओके।
ए हस् सर, हस् ल।